राष्ट्र अमेरिकालाई म भन्न चाहन्छु कि तपाईले यदि साँच्चीकै नेपालको भलोको लागि नेपाललाई मित्र राष्ट्रलाई मित्र राष्ट्र चाहिँ सोच्नु भएको छ भने कुनै पनि शर्त नराखिकन हामीलाई त्यो अनुदान दिनुहोस्, हामी तपाईलाई यसलाई स्वागत गर्न चाहन्छौँ। तर राष्ट्र अमेरिकालाई म भन्न चाहन्छु कि तपाईले यदि साँच्चीकै नेपालको भलोको लागि नेपाललाई मित्र राष्ट्रलाई मित्र राष्ट्र चाहिँ सोच्नु भएको छ भने कुनै पनि शर्त नराखिकन हामीलाई त्यो अनुदान दिनुहोस्, हामी तपाईलाई यसलाई स्वागत गर्न चाहन्छौँ। तर
सम्भव छैन। यो एमसीसी को विरुद्धमा राष्ट्रवादी युवा साथीहरू रगतको खोलो बगाउन पनि तयार छ भन्ने आजको यस छोटो सूचनामा उपस्थित साथीहरूको उपस्थितिले दर्शाउँछ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी धोका हो, एमसीसी धोका हो। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, राप्रपा जिन्दाबाद। संघीयता भारत मुर्दाबाद, दमन मुर्दाबाद, सरकार होसियार, सरकार होसियार, सरकार होसियार।
धन्यवाद साथीहरू, धन्यवाद युवा साथीहरू। अब हाम्रो निर्धारित गर्न खोजेको कार्यक्रम हामी लगभग अन्तिम चरणमा प्रवेश गरेका छौँ। सम्पूर्ण उपस्थित राष्ट्रवादी युवा साथीहरूमा कृपया केही क्षण धैर्य धारण गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मीको सूचना अनुसार योभन्दा अगाडि निषेधित क्षेत्र भएको जानकारी प्राप्त भएकोले हामी यसै स्थानमा आजको यस कार्यक्रम समापन गर्न गइरहेका छौँ। आदरणीय युवा साथीहरू, हाम्रो युवक सङ्गठनको सम्भव छैन। यो एमसीसी को विरुद्धमा राष्ट्रवादी युवा साथीहरू रगतको खोलो बगाउन पनि तयार छ भन्ने आजको यस छोटो सूचनामा उपस्थित साथीहरूको उपस्थितिले दर्शाउँछ। तसर्थ साथीहरू, अब यो कार्यक्रम हामी लगभग अन्त्यतिर गइसकेका छौँ। यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्ष फणी।
त्यो झिल्का मात्रै हो, यसलाई हामी निभाएर हामी संसदबाट यो पास गर्छौँ, एमसीसीलाई पास गर्छौँ भन्ने यदि उसको दुष्प्रयास छ भने राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन चुपो लाएर बस्ने अवस्थामा छैन भनेर यो प्राङ्गणबाट यो राज्यको शासक शेरबहादुर देउपालाई चुनौती दिन चाहन्छु। उपस्थित महानुभावहरू, आज अमेरिका एमसीसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा हामीले विरोध गरेका छौँ। हाम्रो अमेरिका भनेको एउटा मित्र राष्ट्र हो, हामीले त्यो पनि बुझेका छौँ। नेपाललाई संयुक्त राष्ट्र सङ्घमा लाने पनि अमेरिका पनि हो, त्यसको लागि पनि हामीले बुझेका छौँ। तर आज एउटा मित्रले अर्को मित्रलाई मित्रको लाई सखा पार्नको लागि, राजनीतिक क्रीडास्थल बनाउनको लागि नेपालमा एउटा एमसीसी को लोभ देखाएर र आफ्नो यो मुलुकमा नेपालमा उसको राजनीतिक क्रियाकलाप गर्न रहेको छ, त्यसलाई चाँडो चाँडो रोकी आफ्नो एमसीसीलाई फिर्ता लानको लागि पनि म मित्र राष्ट्र अमेरिकालाई जोरदार माग गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज भन्नुपर्दा एमसीसी को बारेमा साँच्चीकै नेपाललाई निस्वार्थको हिसाबमा, निस्वार्थको रूपमा यदि अनुदान दिएको हो भने त्यहाँ शर्त किन? हामी कसैलाई अनुदान दिन्छौँ भने हामी त्यहाँ शर्त राख्दैनौँ। जब शर्त राख्छौँ त्यहाँ केही शर्त लुकेको हुन्छ। त्यसैले गर्दाखेरि यदि अमेरिका मित्र राष्ट्र अमेरिकालाई म भन्न चाहन्छु कि तपाईँले यदि साँच्चीकै नेपालको भलोको लागि नेपाललाई मित्र राष्ट्रलाई मित्र राष्ट्र चाहिँ सोच्नु भएको छ भने कुनै पनि शर्त नराख्निकन हामीलाई त्यो अनुदान दिनुहोस्, हामी तपाईँलाई यसलाई स्वागत गर्न चाहन्छौँ। तर यदि यही शर्तमा यदि परिमार्जन नगरिकन तपाईँहरूले यो शासकले, यो शेरबहादुर देउपाको शासकले यदि यसलाई संसदबाट पास गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठन युवा सङ्गठन चुप लाएर बस्ने वास्ता पनि छैन। मित्रहरू, आज एमसीसीका केही दफामा यस्ता यस्ता बुँदाहरू पनि छन्। ती बुँदाहरूबाट नेपाली सबै जनताहरू अहिले आन्दोलित भएका छन्, सिर्फ दलाल बाहेक। आज नेपालका जति पनि नेपालीहरू छन् ती सबै एमसीसीको विरुद्धमा देशभरिबाट आगो सल्किरहेका छन्, आन्दोलित भइरहेका छन्। तर नेपालका जो दलालहरू छन्, जो एमसीसीलाई सपोर्ट गर्ने दलालहरू छन्, तीभन्दा बाहेक राष्ट्रवादीहरू अब एक ठाउँमा जुटेर एमसीसीको लाई संशोधन परिमार्जन गरेर मात्रै संसदमा पास गरोस् भन्ने खालको हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर पनि सम्पूर्ण राष्ट्रवादीहरूलाई एकै गोलबन्दमा बसेर राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको छातामुनि आएर सम्पूर्ण युवालाई यसको विरोध गर्नको लागि आउनको लागि पनि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। मित्रहरू, आज हामीलाई एमसीसीको बारेमा यस्ता यस्ता पनि छन् जुन कि अहिलेको अमेरिकाको कानुनभन्दा कानुन मात्रै होइन, आगामी बन्ने अमेरिकाको कानुनमा पनि यो संसदको यो पास निर्णय हुनुपर्छ भन्ने खालका दफाहरूको छन्। के यो सुन्दा नेपाली जनताहरूलाई हास्यास्पद लागेको छैन? यी नेताहरू, यी दलालहरूसँग आज त्यस्ता त्यस्ता बुँदाहरू हुँदाखेरि पनि ती संसदहरूबाट पास गर्नको लागि दलालहरू लागिरहेका छन् भने अब नेपाली जनताले यी दलालहरूलाई चिन्ने मौका आएको छ। नेपाली जनताले यिनीहरूलाई चिन्ने मौका आएको छ। आज मित्रहरू, नेपालमा एमसीसी नेपाल भनेर अफिस खडा गर्ने रे, नेपालमा एमसीसी नेपाल भनेर अफिस खडा गर्ने रे र त्यसको सचिव तपाईँको चाहिँ नेपाल सरकारको सचिव हुने, अनि त्यो अफिसले यदि कामहरू कुनै एनजिओहरूलाई आइएनजिओलाई दियो भने दिन अमेरिकाको अफिससँग स्वीकृति लिन पाउने, स्वीकृति लिन पर्ने यस्ता खालका बुँदाहरू यदि संसदमा पास गर्छन् भने नेपाली जनताले यसलाई चुप लाएर दही जमाएर बस्नु हुने छैन भनेर पनि म यो शासकहरूलाई चुनौती दिन चाहन्छु। मित्रहरू, यति मात्रै होइन, आज एमसीसी त एउटा एमसीसी भनेको छ, त्यसका 60% मात्रै यसमा लागू होला, तर 40% भनेको यसका तर खान पल्केका दलालहरू ती तर खानको लागि अहिले एमसीसीको लागि अगाडि बढिरहेका छन्। खबरदार दलालहरू, यदि ती तर खानको लागि तिमीहरू अगाडि बढ्छौ भने राष्ट्रिय तान्त्रिक युवक सङ्गठनले तिमीहरूको पेटबाट खाएको तल निकाल्न पनि जानेको छ भन्ने चुनौती पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, यति भन्दै यसका हामीले कुनै दात्री राष्ट्रहरूबाट हामीले सहयोग नलिने भन्न खोजेको होइन। हामीले सहयोग लिने हो। हामीलाई जापानले सहयोग गरेका छन्, चाइनाले सहयोग गरेका छन्, युरोपियन मुलुकहरूले सहयोग गरेका छन्, सबैले गरेका छन्। तर तिनीहरूले कुनैले पनि संसदबाट पास गर्नुपर्छ भनेका छैन। यदि संसदबाट पास नगरिकन सहयोग गर्नुहुन्छ भने अमेरिकालाई हामी स्वागत गर्न चाहन्छौँ। तर आज हाम्रो राष्ट्रपति हाम्रो कानुनभन्दा पनि माथि गएर एमसिसी भने के हो? हाम्रो आज राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता सम्पन्न देशलाई आँखा लगाउने कोसिस दुष्प्रयास नगरियोस्। तपाईहरूलाई थाहा छ, इन्डिया पनि कुनै बेलामा अङ्ग्रेजहरूका गुलाम थिए। ती इन्डियाले यो इन्डियाको स्टेट कम्पनीले, इस्ट इन्डिया कम्पनीले, ती अङ्ग्रेजहरूले नेपाललाई पनि आफ्नो गुलाम बनाउन खोजेका थिए। त्यतिखेर हाम्रा वीर पुर्खाहरूले, हाम्रा बडा महाराजा पृथ्वीनारायण शाहहरूले ती अङ्ग्रेज र ती फिरिङ्गीहरूलाई यो देशबाट उनीहरूलाई छेदो नदिएर देशबाट भगाएर पठाएर यो देशलाई आज विश्वमा स्वतन्त्र नेपाल भनेर चिनाउन लागेका देश आज गणतन्त्रका अगुवाहरूले यो देशलाई फेरि पनि अङ्ग्रेजहरूको गुलाम बनाउन दुष्प्रयास गरेका छन्। खबरदार, हामी त्यही बडा महाराजा पृथ्वीनारायण शाहको हामी त्यही सेना हौ, चुप लाएर बस्नेवाला छैनौँ। त्यसैले म भन्छु कि परिवार राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन भन्छ कि कुनै पनि विधेयक कुनै पनि दशामा परिमार्जन नगरिकन संसदमा पास नगरियोस् भनेर शेरबहादुर देउपा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अपिल गर्दै तपाईँहरू जुन यो विरोध कार्यक्रममा आइदिनु भयो, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनलाई जुन सफल पार्नको लागि भित्रदेखि लिएर अन्तःकरणबाट धन्यवाद राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको तर्फबाट दिन चाहन्छु। पत्रकार साथीहरूलाई यसको बारेमा देशव्यापी रूपमा यसलाई हाइलाइट गरिदिनुहुन्छ भनेर पनि धन्यवाद दिन चाहन्छु। साथै सुरक्षाकर्मीले हामीलाई यो व्यवस्था गरिदिएकोमा सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।